नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, प्राकृतिक विपद र मानवजन्य विपदका सन्दर्भमा चर्चा गर्ने क्रममा काठमाडौँ सहर र यससँग सम्बन्धित मानवजन्य विपत्तिका विषयमा आज हामी कुराकानी गर्छौँ। यसभित्र आगलागी आज हाम्रो विषयमा रहेको छ। कुराकानीका लागि हामीसँग काठमाडौँ महानगरपालिका जुद्ध बारुण यन्त्र कार्यालयका प्रमुख किशोर कुमार भट्टराई हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
हजुर, नमस्कार।
चालु आर्थिक वर्षको अहिलेसम्ममा मानवजन्य विपत्तिमा आगलागीका घटनालाई कसरी हेर्नुहुन्छ?
यो चालु आर्थिक वर्षमा चाहिँ अब यो पटक चाहिँ वैशाख 12 मा चाहिँ विनाशकारी भूकम्प गयो, हामी सबैलाई थाहा छ। अनि यो भूकम्प पश्चात चाहिँ तपाईँको दुई वैशाख जेठ महिना चाहिँ हामी यो विनाशकारी भूकम्प तथा पराकम्पले चाहिँ काठमाडौँ अलि बढी प्रभावित भयो र त्यसमा चाहिँ अब मान्छेहरू सामूहिक आवासमा चाहिँ बस्न थाले र त्यसपछि तपाईँको जेठ असार
सामूहिक आवासभन्दा पनि खुल्ला स्थानमा बस्न थाले।
खुल्ला स्थानमा सामूहिक रूपमा चाहिँ बसेर चाहिँ खाना खाने बस्ने काम भएर अन्य व्यावसायिक क्रियाकलापहरू अलिक कम भएको हुनाले आगलागीका घटनाहरू चाहिँ
कम भए। तर विगतमा के अनुमान गरिएको थियो भने काठमाडौँमा ठुलो भुइँचालो आयो भने आगलागी पनि हुन्छ, तर त्यस्तो भएन नि।
यो एउटा प्रिन्सिपल पनि हो। आगलागी भूकम्प, ठुला भूकम्प सँगसँगै आगलागीका घटनाहरू चाहिँ हुन्थ्यो नै। अब एउटा चाहिँ हाम्रो सौभाग्य भनौँ, काठमाडौँमा चाहिँ जुन खालको चाहिँ जुन चाहिँ म्याग्निच्युडमा चाहिँ काठमाडौँलाई चाहिँ भूकम्पले हल्लायो, त्यसको गतिमा चाहिँ आगलागीको घटनाहरू चाहिँ एकदम कम भएको हो।
केले बचायो?
अब यसमा चाहिँ तपाईँको वैशाख भनेपछि यो लोड सेडिङ पनि त्यतिखेर कायमै थियो र जतिखेर चाहिँ भूकम्प गयो त्यतिखेर बिहानको खाना खाइसकेको र दिउँसोको खाना खाजाको टाइम नभएको, यो बिचमा चाहिँ बिहानको खाना र दिउँसोको खाजाको बिचमा जुन एउटा ग्याप समय थियो त्यो ग्यापमा चाहिँ तपाईँको मान्छेहरू आगलागीको के चाहिँ आगोको क्रियाकलापहरू चाहिँ नगरेको अवस्था थियो।
चाँडै सामान्यतया। तर शनिबारको दिन परेको हुनाले मानिसहरू अलिक अबेर नै खाना खाने र धेरै मानिसहरूको चुलो त बलेकै अवस्थामा थियो नि।
होइन, तपाईँको चाहिँ शनिबार चाहिँ खाना ढिला खाने हो र पनि तपाईँको चाहिँ 11:56 भनेपछि चाहिँ त्यो समय चाहिँ बितिसकेको अवस्था चाहिँ थियो।
विगत वर्षको यो समयसम्म र चालु आर्थिक वर्षको यो समयसम्म दुईटा समयलाई तुलना गर्ने हो भने विगत वर्षको तुलनामा यस वर्ष आगलागीका घटनाहरू अलिक कम भएको जस्तो देखिन्छ। यो के सचेतनाको स्तर बढेर हो कि अन्य कुनै कारण छन्?
गत चाहिँ अबको तुलनामा यो वर्ष चाहिँ एकदम कम भएको छ। गत आबमा तपाईँको 395वटा चाहिँ आगलागीको घटनाहरू भएको थियो। साधारणतया काठमाडौँमा को चाहिँ जुद्ध बारुण यन्त्र कार्यालयले वार्षिक 350 देखि 400 को सङ्ख्यामा अग्नि नियन्त्रण तथा उद्धार कार्यहरू गरिरहेको हाम्रो तथ्याङ्कले देखाउँछ। र यो आर्थिक वर्ष भन्नाले यो 72 साल वैशाखदेखि अहिलेसम्मको जुन यो कार्तिकसम्मको 4 महिनाको चाहिँ तथ्याङ्क हेर्ने हो भने जम्मा 20वटा मात्रै घटनाहरू चाहिँ आगलागीको घटनाहरू चाहिँ भएको चाहिँ हाम्रो रेकर्डमा छ। र त्यसमा पनि तपाईँको चाहिँ 6वटा घटनामा हामी चाहिँ जानुपर्ने, हामीलाई चाहिँ फायर इन्सिडेन्टको भयो भनेर हामीलाई खबर आयो। जुन 20वटामा 6वटामा हामी फर्केर आयौँ, त्यो 6वटामा चाहिँ अब त्यो विद्युत र अग्निजन्य नभइकन अर्को कुनै चाहिँ तेस्रो कारणको कारणले भएको थियो र त्यो सानो चाहिँ आगो लागि भएको कारणले स्थानीयले आफैले निभाएर हामीलाई परेन भनेर खबर आएपछि हामी बिचबाट दमकल फर्केर आयौँ। बाँकी 14वटा चाहिँ आगलागी भएको छ। त्यो 14वटा आगलागीमा हामीले रेस्पोन्स गरेका छौँ। त्यो रेस्पोन्समा तपाईँको 4वटा विद्युत सर्ट सर्किटको कारणले भएको छ, 4वटा तपाईँको उसको कारणले ग्यास लिकको कारणले चाहिँ भएको छ र 3टा चाहिँ सवारी यो भेहिकल चाहिँ फायर भन्नाले तपाईँको चाहिँ सवारी साधनमा एउटा मोटरसाइकलमा आगलागी भएको छ, एउटा मिनी बसमा आगलागी भएको छ र चाहिँ एउटा चाहिँ तपाईँको ट्याक्सीमा आगलागी भएको छ।
सवारी साधनमा हुने आगलागी।
यो 3टा चाहिँ सवारीजन्य आगलागी भयो। बाँकी 4वटा ग्यास र विद्युतको कारणले आगलागी भएको छ।
हजुर, हामी कुराकानीको सिलसिलामा छौँ। विगत वर्ष अहिलेसम्म साउनदेखि अहिलेसम्ममा आगलागीका घटना र यो वर्ष आगलागीका घटनाको तुलना गरिरहेका छौँ। यस वर्ष अलिक कम भएको छ। हामी छोटो विश्रामतिर लाग्छौँ। विश्रामपछि फेरि कुराकानीका बाँकी सन्दर्भ जोड्नेछौँ। दर्शकवृन्द, छोटो विश्रामपछिको यो खण्डमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी मानव सृजित प्रकोपमा आगलागी र पर्व विशेष सन्दर्भलाई जोडेर कुराकानी गर्नका लागि जुटेका छौँ। कुराकानीका लागि हामीसँग काठमाडौँ महानगरपालिका जुद्ध बारुण यन्त्र कार्यालयका प्रमुख किशोर कुमार भट्टराई हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, पुनः धन्यवाद।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र तिहारको सन्दर्भमा विभिन्न खालका घटनाहरू हुने गरेका छन्। यस वर्षको सम्भावित आगलागीको घटनामा पूर्व तयारी कस्तो गर्दै हुनुहुन्छ?
अब तिहार भन्नासाथ चाहिँ तिहार भनेकै तपाईँको चाहिँ यो बत्तीहरूको पर्वको रूपमा चाहिँ हामी लिन्छौँ। त्यसले गर्दा चाहिँ अब यो तिहारमा चाहिँ आगलागीको घटना विगतको चाहिँ अनुभवले पनि हामीलाई के देखाएको छ भने तपाईँको तिहार, दसैँ र तिहारमा चाहिँ आगलागीका घटनाहरू चाहिँ बढी घट्ने र त्यसमा पनि दसैँभन्दा अझ तिहार चाहिँ मा चाहिँ धेरै घटनाहरू चाहिँ घट्ने गर्थ्यो। र हाम्रो चाहिँ एउटा दमकल त हामी चाहिँ दमकलको चाहिँ परिसरभन्दा बाहिरै राखेर चाहिँ हामीले परिचालन गर्नुपर्ने अवस्था हुन्थ्यो। एक ठाउँमा आगलागी भयो भने त्यसमा चाहिँ रेस्पोन्स गरेर गाडी चाहिँ फर्केर आउँदैछ, बिच बाटाबाट फेरि अर्को चाहिँ घटनास्थलतर्फ चाहिँ डाइभर्ट हुनुपर्ने अवस्था चाहिँ हाम्रो
विगतको अभ्यासले देखाउँछ।
विगतको हाम्रो अनुभव चाहिँ त्यो हो। तर यसपटक चाहिँ दसैँको अवसरमा पनि आगलागीका चाहिँ ठुला घटनाहरू चाहिँ घटेनन् र यो दीपावलीमा पनि गत वर्षको तुलनामा यसपटक चाहिँ घटनाहरू चाहिँ कम हुन सक्छ कि भन्ने चाहिँ हाम्रो पूर्वानुमान चाहिँ छ। तर सहरमा हुने आगलागीका घटनाहरूलाई चाहिँ रेस्पोन्स गर्नको लागि हामी चाहिँ एकदम पूर्ण तयारी हालतमा छौँ।
काठमाडौँ सहरमा बहुतले भवनहरूमा आगो नियन्त्रण गर्न सकिँदैन, हामीसँग उपकरण भएनन् भनेर बेला बेलामा भन्ने गर्नुहुन्थ्यो र पछिल्लो समयमा विभिन्न निकायहरूसँग समन्वय पनि गरिराख्नु भएको छ। के उन्नति भएको छ उपकरण थप गर्ने सन्दर्भमा?
अब यसमा चाहिँ हामी काठमाडौँमा चाहिँ हामीलाई बहुतली भवनहरूलाई चाहिँ रेस्पोन्स गर्नको लागि साधन हुँदै नभएको चाहिँ होइन, हामीसँग केही साधनहरू चाहिँ थिए, पुग्दो चाहिँ थिएन।
पुग्दो थिए,
अब ती साधनहरूमा पनि प्राविधिक रूपमा केही चाहिँ कमी कमजोरीहरू पनि थियो, जुन चाहिँ अब विदेशी सामान विदेशीबाट चाहिँ प्राप्त भएको हामीले चाहिँ त्यसलाई मर्मत सम्भार गर्नलाई अलिकति समस्या पनि थियो र हामीले चाहिँ त्यो समस्यालाई समाधान गर्नको लागि हामीलाई जसले चाहिँ यो डोनेट गर्नुभएको थियो यी इक्विपमेन्टहरू, त्यो एजेन्सीसँग सम्पर्क राखेर उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेर हामीले 2 महिना अगाडि ती सबै औजार उपकरण हाम्रो जुन टर्न टेबल एरियल ल्याडरहरू छ त्यो ल्याडरहरू सबै हामीले तयारी हालतमा चाहिँ राखेका छौँ। र हाम्रो चाहिँ काठमाडौँको यत्रो चाहिँ ठुलो जनसङ्ख्या भएकोमा अझ काठमाडौँ मात्रै नभए काठमाडौँ, ललितपुर, भक्तपुरकै चाहिँ सन्दर्भमा जोडेर हेर्दा हामीसँग एरियल ल्याडर चाहिँ राम्रोसँग काम गर्न सक्ने 30 मिटर 100 फिट क्षमताको चाहिँ एरियल ल्याडर हामीसँग एउटा मात्रै छ, जुन काठमाडौँ चाहिँ फायर ब्रिगेडसँग मात्र रहेको छ। भोलि त्यस्ता ठुला घटनाहरू भयो भने ललितपुर अथवा चाहिँ भक्तपुर आसपासका जिल्लाहरूमा पनि हामीले त्यही चाहिँ प्रयोग त्यही एरियल ल्याडरलाई चाहिँ मोबिलाइज गर्नुपर्ने अवस्था थियो।
प्रयोग गर्नुपर्ने हुन्छ।
र अब त्यो चाहिँ यहाँको जनसङ्ख्या र यहाँको जुन एउटा संरचनाहरू चाहिँ ठुला भौतिक संरचनाहरू छन् त्यसको आधारमा यो एकदमै न्यून भएको हुनाले हामीले काठमाडौँ जुद्ध बारुण यन्त्र कार्यालयको चाहिँ पहल र प्रयासमा हामीले चाहिँ विदेशी दातृ निकायहरूसँग चाहिँ पहल चाहिँ गऱ्यौँ र चाहिँ हामीलाई चाहिँ सोर्वे इन्स्टिच्युट फर डेभलपमेन्ट भन्ने एउटा अमेरिकाको संस्थाले जुद्ध बारुण यन्त्र कार्यालयलाई चाहिँ केही इक्विपमेन्टहरू दिँदैछ। ती इक्विपमेन्टहरूमा चाहिँ तपाईँको 7-8 वटा चाहिँ हामीलाई दमकलहरू प्राप्त हुँदैछ। त्यो तीमध्येमा चाहिँ एउटा चाहिँ हामीलाई एरियल ल्याडर पनि प्राप्त हुँदैछ र भूकम्प गयो भने भूकम्पमा चाहिँ जुन एउटा ठुलो घटनाहरू चाहिँ भएर मान्छेहरू धरापमा च्यापिने अवस्था आएर रोडहरू ब्लक हुन्छ, त्यस्तो बेलामा चाहिँ तुरुन्तै रोडहरू क्लियर गर्न सक्ने, डेब्रिसहरू क्लियर गर्न चाहिँ सक्ने किसिमको बबक्याट लोडरहरू पनि हामीलाई चाहिँ आउँदैछ।
आज हामी कार्यक्रमको अन्त्यमा आउन लागेका छौँ। तिहार, बत्ती र सम्भावित दुर्घटनाबाट बच्नका लागि अथवा यसको अन्तर सम्बन्धबाट सम्भावित घटनाबाट बच्नका लागि हामी कार्यक्रमको अन्त्यमा आउन लागेका छौँ। तिहार, प्रकाश र सम्भावित आगलागीका घटनाबाट बच्नका लागि समग्र दर्शकहरूलाई के आग्रह गर्न चाहनुहुन्छ?
तिहार भनेको चाहिँ तपाईँको प्रकाशको बत्तीसँग सम्बन्धित चाहिँ चाड पनि हो। त्यसले गर्दा यो चाडमा हामीले चाहिँ अनावश्यक रूपमा चाहिँ बत्तीहरू चाहिँ बाल्ने चाहिँ गर्नु भएन। हामीले जो आफ्नो परम्परा निर्वाह गर्ने क्रममा जे जे जति हामी बत्तीहरू बाल्छौँ ती बत्तीहरू मानवीय निगरानीमा रहेर चाहिँ बाल्नु पर्यो। मानवीय निगरानीभन्दा बाहिर गएर यस्ता चाहिँ क्रियाकलापहरू गर्दाखेरि त्यो चाहिँ हिजो आज तपाईँको चाहिँ हाम्रो परम्परागत बत्तीहरू भन्दा पनि बढी चाहिँ तपाईँको चाहिँ अन्य विद्युतीय बत्तीहरू चाहिँ हामी प्रयोग गर्छौँ, जुन चाहिँ मानवीय चाहिँ लापरवाहीमा प्रयोग हुन्छ।
विद्युतीय बत्तीहरू।
तपाईँ लगेर धुरीमा राख्नुहुन्छ, छतमा राख्नुहुन्छ, घरभित्र राख्नुहुन्छ, त्यस्तोमा चाहिँ तपाईँले निगरानी तपाईँको पुग्दैन।
भनेको अनावश्यक भनेको चाहिँ मानवीय निगरानीभन्दा बाहिरपट्टि चाहिँ बत्ती बाल्न भएन।
हजुर, र यसमा चाहिँ अब तपाईँ हाम्रो पर्व भनेको तेलको बत्ती, मैनबत्ती हामी बाल्छौँ, जुन चाहिँ मान्छे अगाडि बसेर हामीले बालिन्थ्यो र त्यो केही समयपछि त्यो सबै बत्तीहरू निभाएर चाहिँ हामी सुत्न जान्थ्यौँ। तर अहिले तपाईँको विद्युतीय चाहिँ यो सजिलो चाहिँ ऊहरू आएको छ, त्यसले गर्दा हामी घरभरि सबै ठाउँमा हामीले चाहिँ मानवीय चाहिँ हाम्रो एउटा दृष्टि पुर्याउन नसक्ने, हामीले निगरानी पुर्याउन नसक्ने ठाउँमा पनि हामी सबै ठाउँमा राख्छौँ।
कम प्रयोग गर्न, र मानवीय निगरानीमा प्रयोग गर्न आग्रह
कम प्रयोग गर्ने गर्नै पर्दा पनि चाहिँ आफ्नो चाहिँ निगरानीमा राखेर चाहिँ गऱ्यो भने हामी यो आगलागीबाट चाहिँ बच्न सक्छौँ र आगलागीबाट हुने चाहिँ ठुलो जनधनको क्षतिबाट हामी बच्न सक्छौँ।
धन्यवाद, यहाँले दृष्टिकोण राखिदिनु भयो। सम्भावित आगलागीको दुर्घटनाबाट कसरी बच्न सकिन्छ उपाय बताइदिनु भयो। धेरै धेरै धन्यवाद।
हामीलाई हाम्रो कुराहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा हाम्रो काठमाडौँ टेलिभिजन परिवारलाई म चाहिँ पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, तिहार पर्व प्रकाशसँग सम्बन्धित पर्व भएको हुनाले सम्भावित आगलागीको दुर्घटनाबाट बच्नुपर्छ। यसमा मानवीय निगरानी नहुने ठाउँमा बत्ती नबाल्नु विशेषज्ञहरूले आग्रह गरेका छन्। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।